नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। प्रतिनिधि सभा बैठक आज पनि बस्दै दिउँसो 3 बजे बस्ने बैठकमा नेपाल नागरिकता विधेयक 2079 पहिलो संशोधनबारे छलफल गर्ने तयारी। आजको बैठकमा गृहमन्त्री खाँडले विधेयक विचार गरियोस् भनी प्रस्ताव गर्ने कार्यसूची। पद रिक्त भएको 2.5 वर्षपछि प्रतिनिधि सभाका उपसभामुख चयनको प्रक्रिया अघि बढ्यो। आज दिउँसो 1 बजेसम्म मनोनयन दर्ता, आजै उम्मेद्वारको नामावली प्रकाशन हुने। कार्यतालिका अनुसार भोलि दिउँसो 3 बजे बस्ने बैठकमा उपसभामुख चयनको प्रस्तावमाथि मतदान हुने। उपसभामुखमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट कास्कीबाट प्रतिनिधि सभामा निर्वाचित विद्या भट्टराईको उम्मेदवारी, सत्तारूढ गठबन्धनबाट भने नेपाली कांग्रेसकी पुष्पा भूषालद्वारा मनोनयन दर्ता। र्याप गायक यमबुद्धको शालिग बनाउने काठमाडौँ महानगरको निर्णय स्वागत योग्य रहेको एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्र आफ्नो क्षेत्रबाट समाजका लागि उत्कृष्ट योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने प्रणाली रहेको दावी। महालेखा परीक्षकको कार्यालयले फेरि निर्वाचन आयोगले ओम्नी समूहसँग किनेको प्रिन्टरमाथि उठायो प्रश्न। करिब 22 करोडमा किनिएको प्रिन्टर प्रयोगविहीन अवस्थामा उपकरणहरू मर्मत गरी प्रयोगमा ल्याउने वा प्राविधिक पुष्ट्याई सहित लिलाम बिक्री गर्नेतर्फ कारवाही गरिनुपर्ने उल्लेख। महालेखा परीक्षकको कार्यालयले सर्वोच्चको भवन निर्माणका लागि भएको 6 अर्बको ठेक्कामा प्रतिस्पर्धा नभएको औल्यायो। निलम्बित प्रधान न्यायाधीश जबराले नै भ्रष्टाचारको मुद्दा चलिरहेको कालिका कन्स्ट्रक्सन सहितको संयुक्त उपक्रमको जेभी कम्पनी एक्लैलाई मूल्याङ्कनमा सहभागी गराउने निर्णय गरेको खुलासा। भाजपाको निमन्त्रणामा माओवादी अध्यक्ष प्रचण्ड भोलि भारत भ्रमणमा जाने। भोलि दिउँसो 1 बजे दिल्ली प्रस्थान गरेर प्रचण्ड साउन 1 गते स्वदेश फर्कने। प्रचण्डले उच्च स्तरीय भेटवार्ता गर्ने कार्यतालिका। नेपालमा अहिले कोही पनि स्वतन्त्र नरहेको माओवादी अध्यक्ष प्रचण्डको तर्क। श्रमजीवीहरूले विज्ञान प्रविधिको प्रयोग गरेर कसरी लड्न सकिन्छ भनेर काम गर्नुपर्नेमा जोड। विचारलाई भौतिक शक्तिमा रूपान्तरण गर्ने कुरा विज्ञानसँग नै सम्बन्धित हुने उल्लेख। विभिन्न माग राखेर बजार बन्द गराउँदै आन्दोलनमा उत्रिएका 100 जना चुरे तथा वन जंगल बचाऊ अभियन्ता र सुकुम्बासी पक्राउ। सुकुम्बासीका नाममा अर्कै व्यक्तिले चुरे तथा वन जंगलको अतिक्रमण गरिरहँदा पनि सरकारले ध्यान नदिएको गुनासो। रूपन्देहीमा नाबालकलाई प्रयोग गरी सुनका गहना चोरी गर्ने पर्साको पटेर्वा सुगौली घर भई रूपन्देहीको कञ्चन हर्नाचौर बस्ने 36 वर्षीय विजय राय नट पक्राउ। 11 र 12 वर्षका दुई बालक पनि प्रहरी नियन्त्रणमा, चोरी भएको सुन पनि बरामद। दाङ तुलसीपुरमा अपाङ्गता भएकी युवतीमाथि सामूहिक बलात्कार घटनाका आरोपी मध्येका अर्जुन विकलाई पूर्वपक्षका लागि थुनामा राख्न अदालतको आदेश। अन्य दुईजना पनि धरौटी बुझाउन नसकेपछि कारागार चलान। आरोपी मध्येका एक नाबालकलाई सुधार गृह पठाइयो। भरतपुर अस्पतालका डाक्टर ऋतुराज तिवारीलाई अस्पताल प्रशासनले गर्यो कारवाही। तत्कालै स्पष्टीकरण सोधिएकोमा चित्त बुझ्दो जवाफ नआएपछि बुधबार निजको करार भङ्ग गरिएको मेडिकल सुपरिन्टेन्डेन्ट कृष्ण प्रसाद पौडेलको भनाई। आज देशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको पानी पर्ने अनुमान। मध्य र पूर्वी क्षेत्रका केही स्थानमा अहिले घाम लाग्दा केही स्थानमा हल्का वर्षा। अबको 3 दिन लगातार झरी पर्ने सम्भावना नभए पनि मध्यम वर्षा हुने। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले स्कटल्यान्डमाथि ऐतिहासिक जित निकाल्यो। नेपालले घरेलु टोली स्कटल्यान्डलाई 5 विकेटले हरायो। नेपालले पर्सि नामिबिया र आइतबार स्कटल्यान्डसँग खेल्ने। अङ्क तालिकामा नेपाल 5औं स्थानमा। र प्रदर्शन चर्किएपछि मालदिप्स भागेका श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्से त्यहाँबाट सिंगापुर जाने तयारीमा। प्रधानमन्त्रीको कार्यालय पनि कब्जा गरेका प्रदर्शनकारीलाई पक्राउ गर्न प्रधानमन्त्री विक्रमसिंघेको ठाडो आदेश। आदेशको विपक्षीद्वारा विरोध। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।